हेलो गुड मर्निङ सम्पूर्णलाई स्वागत छ समिता र युट्युब च्यानलमा।
जा
अनि हामी चाहिँ हिजो बेलुका राति 6 बजीतिर आइपुग्यौँ। अनि आज फेरि भिडियो स्टार्ट गर्दैछु। अनि सरसफाइ गर्दैछु। म चाहिँ अघि नै उठेर यताउति गरेँ अनि लुगा धोएँ, रुमहरू सफा गरेँ। अब किचन सफा खानाहरू पकाएर म त्यसमा गर्नु पऱ्यो। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। अम्लेट बनाउँछु होला।
द्रोङ्स आएको छैन पाहुनाले अम्लेट।
हेलो भन न।
अब द्रोङ्सलाई मासु खुवाउँ भनेको त गाउँमा मासु नै काटेन रहेछ, अस्ति काटिराखेको भनेर। अनि हेर न यसले माग्छ यो के
भ्लग बनाउनु
हुँदैन, यो त फुटो जस्तो अहिले गोब्रो जस्तो होइन नि त यो त।
कस्तो होइन, म यहाँ फुटाउनु छैन त काट्नु हो।
यहाँ सरसफाइ यताउता काच ए पुरै थालिँकै थियो यतातिर। अहिले बिहान
सानो दिमालाई परान लगाए भित्रतिर,
उठेदेखिको समिताको काम।
सानो दिमाले
शान्तिमाले कहाँबाट हाल्यो?
भित्रतिर
ल खाना बसाउने बेला यहाँ खिच्दै मागेर मागेर हैरान बनाएर खिच्ने भनेर यसलाई यो दिएको, अब यसले खिच्दैछ। के हजुर हुँदैन, यहाँ म खिच्दैछु।
यहाँ अरे
भाउजूले माथि हेर्दा माम बसाउँदैछ, भाउजूले माम बसाउँदैछ।
खै त खिच न,
हो त्यसरी
दाल पाएको भन।
हो त्यसरी खिच है। दाल भनेर भन्, दाल
धुवा पो के छ धुवा हो।
के भन्दैछ भाइ भन्दैछ,
भाइ
भाउजूले देखाउँदैछ।
भाउजू पानी ल्याउनु हुँदैछ भन न।
जे होस् दर्शकबिन अलिअलि खुसी हुँदैछु म, किनभने 2-3 दिन भयो घाम लागेको, मौसम सुध्रिँदैछ, नभए कन्टिन्यू पानी परेको परेकै थियो। तर बेलुका बेलुका राति चाहिँ पानी पर्यो, हिजो पनि पऱ्यो, बेलुका बेलुका चाहिँ परिरहेको छ। अझै राति पनि परेन, नपरेको भए चाहिँ अझै राम्रोसँग बाटोहरू बन्थ्यो, सुक्थ्यो होइन। अनि जब पहिरोहरू झर्न पनि छोड्थ्यो, अनि झरेको पहिरोहरू सोर्नु मिल्थ्यो होइन, हुन्थ्यो। अब यो हेरौँ, अब यत्तिकै घाम लागिरहेको छ भन्ने आशा छ, त्यो कस्तो हुन्छ होइन।
तर बुढीले मलाई मेरोमा अब दिपाले थर्काउँछ अब चाहिँ लुगा धुनु लाउँछु त भार गर्छ भन्छ भन्छ दिपाले आएर कुर्छ।
दिपाले कहाँ कुट्छु, दिपालाई चाहिँ उल्टै तपाईँले कुट्नुहुन्छ, ढुङ्गाले गफ लाउँछ दिमा यार।
अनि मैले भने मिल्दैन
फुट्छ स्याङ
दिमा खान्छ रक्सी खान्छ नभने भन्दै थियो जेठाजीले नभने भने अनि रक्सी दुहुन थियो बिसामो कसलाई नै त्यही त मेन दिमा हो।
रक्सी पनि खायो। ल सायले सफा गरेर लुगा लगाइदियो, काललाई चाटेर पाउने भएर केटोलाई त यार
ठाउँ त मलाई रमाउँछको खुट्टा धोइदिएको चिसो लागेछ। टी सर्ट मम्मीले ल्याएको छ
छिटो ल्याउ न भन्दैछ, मम्मीलाई कराउँदैछ। त्यसरी खिच है, साइले खिच्दैछ होइन। खिच ल भात भन्, दाल खोइ दाल देखा, कुकरले देखा। ल ह्यान्डसम भइस, हो यसो सफा बस्यो भने त ह्यान्डसम हुन्छ नि, क्युट हुन्छ। यता हेर त, यता फर्की, धोएको लुगा पनि जस नधोएको जस्तै देखिन्छ त।
खिच्दैछ। भिडोमा नजाने स्याङको खुटेको बजार।
यसले लुगा लगाइदिँदैछ। नाम ह्यान्डसम हिरो भने मुख धोइदिनु यसको पनि। चुसा चुसा हा भन्दैछ त।
हा कुकु
आहा झन्डै पल्टीको। लु भाइको खिच त, भिडियो खिच, भाइको खिच त, भाइको। स्याङ भ्लग बनाएको बनाएछ।
आया
यहाँ फुल दामी फुलेछ दर्शकबिन, अरू पनि फपी लाउँदै रहेछ, जुप्पा हुँदै रहेछ यो खतरा फुल।
दामी भने
ए नगर्न, हल्लाइदियो यसले आयो फुल खिच्दै थिएँ म, दामी सेतो। ल बच्चा मलाई ठुल्दीमा के खान्छ होइन।
ओ भ्याङ पिटेर लिएर आएको म भन्नु पर्ला अब।
माथि आमालाई झ्याउ गर्दैछ यसले।
डुल्ने तिनीहरूको बानी भयो फेरि।
बिस्कुट खाऊ, भ्याङ पिटेर बिस्कुट स्याङलाई नदिने।
तिमीहरूको डुल्ने फेरि म
ल्याउ ल्याउ बिस्कुट खाऊ।
यता आइज, यता आइज, यहाँ तल आइज स्याङ, यहाँ तल आइज न।
चलो जानु।
फेरि त लुगा मैला भयो भने चाहिँ तल तल आइज न, त लुगा मैला भयो। ए तल तल, यहाँ तल लुगा मैला हुन्छ, अहिले नै सफा गरिदिएको।
टिक्क भाउजूमा जान्छु ल, भाउजू बिस्कुट दिनुहुन्छ जाउ त।
सिमीको दाल पकाएको यो चाहिँ हामीले हाम्रै बारीमा फलेको सिमीको दाल मिठो। हिजो बेलुका पनि यही खाएको हामीले खान्छ। ल नाम नुहाङ सुत्दैछ यहाँ हो, गीत पो गाउँदैछ त्यो त, सुत्छ त यो किलीले हेर्दैछ अहिले। ए पक्रिन खोज्दैछ,
यहाँ राख्नुपर्छ होला हौ। आइज, गीत गाउँदैछस् को लड्दैन हौ,
लड्छ होला है फेरि तन्केर।
अब के लाउँछु, गीत पो गाइन्छ न।
ल यता भात छोपिदिउँ है त भातलाई।
तिम्रो तिम्रो चाहिँ गीत गाउने
ल यहाँ चाहिँ दाल हामीले निकालिसकेका छौँ। समिताले यो पकाउने त्यो पकाउने अहिले सिमीको दाल ठिक गरी खाँदैछ।
कुचिया के कुचिया
खिच्नु भनेको कि यसले चाहिँ यता उहिले खाएको खिच्नु अरे कि, खिच्नु न खिच्नु गरेको यसले खाएको खिच्नु अरे यसको।
ए खिच्नु म त कुचियो कुचियो सुन्छु। दाल बसेर सनस्क्रिन लगाउनु
हामी चाहिँ यसको उखाने हो अम्लेट खाने हो यसको। अर्को वर्गमा राख्नुपर्छ क्या हो। यता दाल झार्नु आँटिरहेछ समिताले। दाल दामी भनेको दाल। अन्डा मैले अर्कोमा सारेको सेट्ट गरेर। भाउजूले काम गरेको ट्वाँ परेर हेर्दैछ, यता हेर्छ उता हेर्छ, यता पनि हेर्छ उता पनि हेर्छ।
चकचक पनि पो भएको छ।
भेट्यो भने त तान्छ पो यसले त, यो तान्नु पाए त सोचिरहेछ नि अहिले मनमा नि, मनमा यो तान्नु पाए त सोचिरहेछ नि। दाल उम्लियो, अब पाक्यो, अब हामी अन्डा पकाउँछौँ। ल दाल त खत्रै नै पाकिसक्यो अघिदेखि। ल उचाल। अनि हामी खान
आज त सनस्क्रिन पनि लाउनु भएको छ।
दिमा चाहिँ तल गाउँतिर डुल्नु जानुभएको, आउनुभएको छैन ठुलो दिमा चाहिँ। ठुलो दिमा तल छिमेकीकोमा उतै भान्से गर्दै हुनुहुन्छ अरे, खाइ खाना उतै खाएर आउनुहुन्छ जस्तो लाग्दैछ दिमा।
अब हामी खान्छौँ। सानो दिनमा आउनु बेला भयो, आउनु चाहिँ घाँस खुवाउनु गएको थियो बस्तीमा। दाल उचालिसक्यौँ।
ल दोरङ्गे पो भन्दैछ।
सोल्टी भन्न, अँ सोल्टी भन्। ल त्यो दुइटा भनौँ केटाहरूलाई चाहिँ एउटा एउटा, सायाङलाई।
दोरङ्गे पो पर बोलाउ न सोल्टीले।
घाममा सुकाउँदैन हुन्छ, घाम लाग्यो भने त।
आयो भन्दै
ल अन्डा अम्लेट। भोक लाग्यो जस्तो भयो मलाई पनि, के भयो, भोकै लागेको होला, कुइँ कुइँ गर्दैछ भुँडी पनि। हेर न भाउजूले जिस्काइसक्यो।
क भन्दैछ। खोइ छोरा त कान्छ जेठा त नगर्नु न, पोखिन्छ पोखिन्छ नि, पोख्यो भने हेर न मलाई नपटाएको मेरो खुट्टाहरू तान्छ। छोरो त कालु कालु हेर न लारे पल्टिनु सक्यो कालु।
धेरै पछि भाउजू भेटेको हो नि त यसले।
छोड्नु न कालु ल भन्छ
पल्टाउनु फुत्तै उचालेर अस्ति यस्तै मात्र।
कालु। कसको कालु अरे? कालु मरो पो भन्छ।
ल अन्डा पाक्यो एउटा,
टोइलेटको छेउदेखि जानु है।
अब अर्को। दोरङ चाहिँ अहिले उठेर मुख धुँदै गरेँ, फेरि मुख धुएछ। अघि चाहिँ बिहान चाहिँ धुएनौ, बिहान धुयो। अहिलेसम्म केटो मोबाइल हेरेर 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 भएर फ्रेस भएको अरे क्या।
देमसँग है दाल र भात।
ल अब हाम्रो अम्लेट बनाउँदैछौँ धमाधम। सायाङ ए नाम नाङ बोकिरहेछ, दोरङ चाहिँ सोल्टी बोक्दैछ। यति हो नि त दिदीको घर आएपछि सोल्टी बोक्नु पर्यो। ऊ पर देऊ पर सुत्दैन हौ यो, भात दिनुपर्छ अनि चाहिँ सुत्छ कि।
यहाँ ल्याउन नि भात दिउँ होला यहाँ राख्नु
अघि जस्तै उठाएर राख न, आनन्दले बस्छ,
होइन। अहिले सुताको कसरी उठ्छको यो
सुत्दैन के। भात खाएपछि चाहिँ सुत्छ, भात खान्छ दुध खान्छ अनि चाहिँ सुत्छ। नाम नाङ ननिदाको यता हेर त,
बिरामी छ अरे हौ। खोइ चिसोमा राखेको के
यो चिसोमा राख के, वास्तै गर्दैन नि त। ए छोरी पठाउँछ त अनि चिसो लागेर, चिसो लागेको यसलाई
चिसोमा राखेछ हौ। अस्तिदेखि मैले भन्दै थिएँ नि चिसो बच्चा हुन्छ लुगा ओढाइदिनु भनेको थिएँ नि। ऊ त्यहाँनिर सायाङसँग कान्छ, ऊ त्यो कुन भने सिगाने घारीदेखि बोलाउ त,
खोलाको छेउ भएर दिमा भन न।
जाऊ त, जाऊ न।
बसेपछि म बोलाउँछु। के भगवान्को गर।
के छ भाइ लजाउँछ हौ
अहिले चाहिँ खतरा फर्यो ल, डेन्जर भयो ल।
भाइ भन त। चाइनाले त यता गरेको त। अनि भेला अनि कहाँ अनि भर्खरको भन्छौ कि क्या हो?
त भात खानुपर्छ अब।
कसो के मकै
यो नामनाङलाई दुध खुवाउनु त पहिला, नामनाङलाई दुध खुवाउनु पहिला। यो चाहिँ सायाङलाई है, यो चाहिँ
को खाँदै गर्ने देखि मैले भनेको कसले नपटाउनु।
चिसो भिजामा नुले हल्दीमा नामनाङलाई
बिरामी छ
बिजामी गरे दिमाले अझै अनि
चिसो लागेछ त्यसलाई,
दिमा भयो
नाम अस्ति ऊ दुइटै बिरामी।
चिसोमा छोड्नु हुँदैन के बच्चालाई झन् भन्छौँ।
खै भनेको एउटा टेटेन के भन्नु हामी।
लास्टमा आउँछ फेरि हामीलाई नै आउँछ, के गर्नु अब। सबै पहिल्यै पछि हामीले हेर्नु त सक्दैनौँ नि त हौ यार। हगेकोदेखि अब मुतेकोदेखि यार सबै त
मुतेको त मैले फेर्दैछु नि, हगेको नफेर्दै।
मान्छेहरू भनेको त अब टेर्नु न, अनि के गर्नु।
दिमा त रेबेन हुन्छ नि मलाई दुहुन नआउनु।
अब पस्किँदैछ।
ए तपाईँको लु लिनुहोस्।
चु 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 चु
खै त ऊ माथि बस्नु भाइ, मेरो टोपी यता लिएर त खान्छ माथि हो त पियारा
ए दुहुने कि दिपा त्यसरी नपि
सायाङको मामी यहाँ अन्डा खायो होला है।
तातो भयो, तातो भयो जस्तो छ नि, सेलाउँछ बिस्तारै खान्छ।
चनचनीको लामो न
हेर्दै नि
चनचनीको लामो न कि
चनी चनीको लामो न भन्नु अरे भनेको के हो बुझ्यो त्यो रङ्सले? अँ देऊ न त सोल्टीलाई, खोइ खाने नि त सोल्टीलाई, खै दिएको सोल्टीलाई, खै दिएको सोल्टीलाई चाहिँ खै त
जिम्बुलो जिम्बुलो खिचुङ
त भनेको के हो भन, के भनेको त चाहिँ?
ऊ पर द्रोङ्सलाई हो यो। चम्चीले खाने होला कि हातले खाने?
सोल्टी सोल्टी नमस्ते पो गर्नुपर्छ भाइ चाहिँ, अहिले नमस्ते गरेर खै हामीले मलाई नमस्ते गर्नु कि आज हावा गर्छ कि
चम्ची। के अरे? नदिने तँलाई त पानी
दिने हो, दिने
नदिने सायाङलाई त म त पानी।
दिने भन्, दिनुहोस् भन, नरिकन नरिकन हावा गर्नु, हाँसी पनि देऊ न त नि, हा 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 गर।
हावा गर नि त, हावा गर नि त।
किसान दे पस्किन्छ है।
दुध खाँदैछ एकछिन पस्काउनु। के हो पस्किँदै गर, तातो हुन्छ होला अहिले पस्किँदै गर्दा।
कुनमा ठुलो छ? यो ठुलो होला।
अँ त्यो ठुलो छ थाहा।
ऊ त बासी भात पनि छ।
हाल्नु न अलिअलि बसी भात। अघि बिहान फ्राई गरेर खाएको हुन्थ्यो नि साँच्ची नि हामी सबैले।
म त भ्याएन त लुगा धुनुमा।
के भयो बोलो?
कस्तो तातो भएर घाँटीमै पोल्नु
साङले पनि आज त अन्डा खाँदैछ है। देखिस् हो यसरी खानुपर्छ कहिलेकाहीँ।
अस्तिदेखि खाएको छैन होला।
रेगुलर दिँदा त नखाने यसले पनि अन्डा कहिलेकाहीँ दिनुपर्ने रहेछ हौ अन्डा त केटाले।
भएन। नुन
के ए नुन लागेन?
नुन
रक्सी खान्छ।
केमा लागेन हो?
नुन लागेन अरे हौ कहिले त दालमा होला।
लाग्नु
लु छिटो खाए, छिटो खाए। अँ
लु स्यान्देउलाई पस्क्यो है,
पस्केको
जेठा जेठीलाई लडाइसक्यो कसले नपाए।
पस्क्यो स्यान्देउलाई पनि भाउजू भन्छ नि, त्यसो लजाउनु हुँदैन सोल्टी भन।
अन्डै अन्डा मात्रै खाँदैछ अहिले। हो यसरी खानुपर्छ। तँलाई दिनै पछि त नदिनु पर्ने रहेछ नि त अन्डा त यसलाई त।
ल स्यान्देमा ल अब दिनु भात त्यो हुँदैछ त दिनु, म पनि खानु पर्यो।
नानी खाने
दोहोरो अन्डा खाऊ न, खोइ अन्डा खाएको छैन त।
भाइ भात, भाइ भात
तँलाई त छ हो अहिले।
ल कुन भाइ बोल्छ?
यसले तान्दैछ।
ए ओ दोरौँ
द्रोस भात एकछिन होला छ होला अहिले एकछिन थप्यो भने
ल लु यहाँ राख्नु अनि खानु ल। म खान्छु भोक लाग्यो।
छ छ
तुई हो तुई स्याङ
भात थाप्नु भन्दैछ यो सोल्टीलाई। सोल्टी भात खानु भन्दैछ।
चिसो लाग्यो सबै सबै नै। के छ त दाल खाऊ न ल।
सुत्छ होला यो बिरामी भएछ क्या यो। तातो छ होला, सेलापछि दिनु एकछिन नत्र खाँदै गर्नु तपाईँ।
यो हाम्रो नि के भयो? बिरामी भएछ बच्चा,
फुफू मान्नु तातो छ होला।
नदिनु खाँदैन
नखाने नखाने खाँदै खाँदैन त्यसले, बिरामी रहेछ। अलिक भरे भरे दिउँसोतिर दिनु।
बिरामी भयो।
धिमा ते सपेर पोन चिसो मिनी अनि कोले साबिना आमा म पहिनाले
हो त्यो अन्डा चाहिँ मसिनो बनाएर दिनु त, खान्छ खाँदैन एकचोटि। मानो चिसो तातो फेरि पुत फु मान्नु है।
भाइ माग्नै भातहरू
त्यो भात खाए छिटो वाधिल गएको। के दिनु रे? डन्डा?
लट्ठी
अन्डा माग्दैछ यसले दर्शकहरू। यसले त अन्डाले पुगेन चाहिँ फेरि अर्को बनाइदिने बेला हो। अन्डा बनाइदिनु पर्ने पनि यसलाई। ऊ त्यो बनाइदिनु रे। ऊ उयो त त्यो देखाउँदैछ, ऊ त्यो बनाइदिनु
मिठो खानु
ल म बनाइदिन्छु ल, खाँदै भात खाँदै गर ल है।
दादा माम खाऊ, दादा पनि खान्छ।
यसले त अन्डा त्यसोलाई त मजाले खायो, अस्तितिर त खाँदैन थियो फेरि, धेरै दिन त नखाने रहेछ हौ। 10-15 दिन 10-15 दिनमा दिनुपर्ने रहेछ अनि खाँदैन।
खाने। हो, खानुपर्छ नि।
कोक
को खाने ध्रुव?
भाइले खाइहाल्यो,
माग न
भाइले अलि लजाउँछ।
दिदीलाई माग्नु नि त, मलाई नमागे पनि।
कोक खाने चा
अच्छा त्यो म खोल्दै रहेछु म चाहिँ।
भाइ चाहिँ अलि लजाउँछ हौ, सायाङ त त्यो नि सायाङ जस्तो फटाफट बोलाउँछ। दिदी अरे सोल्टी भन, सोल्टी खानु हुने भन, चा खाने भन न भाइ चाहिँ।
कति खाने? यति खाने सघाइहाल्छ यति अलिकति खाउँ ल, यति खाउँ।
भयो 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 ल पुग्छ।
तिमीलाई पनि लु, तिमीलाई पुग्छ? दिमाले एकछिन खाइसकेर ल यस्तो भात पस्केपछि छोपिहाल्नुपर्छ क्या, दिमा छोप्दैन अनि सेलै जान्छ अर्को चाहिँ।
ए बिरामी भयो, ए
ए
फोहोर मैलै मैलामा भएर नि बिरामी भएको होला नि।
चिसो अरूभन्दा चिसो भयो क्या त्यसलाई।
हो हो।
भयो भन्नु भयो, गरम भयो, खानुहोस् भन न चाहिन्छ। दाल भाइलाई के पनि हात चला फेरि यसो राख न एक ठाउँमा यसरी मिलाएर सिक्नु पर्छ खानु पनि यसो।
लु डन्डा आयो, लु डन्डा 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 डन्डा, लु डन्डा। अँ
लु खाऊ डन्डा, उफ गर न। स्यान्डीमा दाल भात खाने होला।
म थपिदिन्छु।
बुझ्न तान्नु हुँदैन फुल।
ए मेरो फुल कसले त तान्नु, कसले पानी हालेको के हो मरिरहेको।
आज त कसो गर्दा मन पर्दैन यिनलाई पनि अन्डा।
अब धेरै चिल्लो आएछ। अलि खाने भयो नि, खान तातो तातो। नाम पनि खान्छ को खाँदैन
अन्डा खाँदैछ त्यसलाई दिनु त, म चाहिँ रिमाको चाहिँ प्यान्नु त, फेरि म बनाइदिन्छु त्यसलाई पनि म अर्को।
खाँदैन क्या,
खानै मान्दैन रहेछ यो त।
बिरामी भएर क्या।
बिस्तारै बिस्तारै दिनु कि त्यो तातो भएर अस्तितिर काबु भएको होला।
ए मिठो छ।
त्यही राख, त्यही राख, त्यही राख, त्यही राख, त्यही राख।
यहाँ राख्न भनेको।
कम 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 छिटो डन्डा मैले खाइसकेँ। ए सक्यो।
ए अदो चाहिँ नदीमा आधी मात्रै
गाडी चिसो लागेको रहेछ।
पहिला खाइहाल्थ्यो र पुरै खान्छ केटाले।
मामा
त गम गम खाइहाल्नु है छिटो अलिक
कसले
खाइदिनु। कालेलाई काले
त्यो मुख चुटिदेऊ न कि
पुलो पुलो बिरामी छ यो त साह्रो साह्रो। आमाने काले छ नि कालेलाई गोरेलाई कसले गोरेलाई
पोख पोख।
लु तपाईँ पनि गर्नु अब बनाउनु खानु। काले छ नि नामलाई छिटो खानु है त, खै म खुवाइदिन्छु।
घोलेर बनाऊ कि क्या हो अन्डा।
लु खानु म त्यो राखेर। है नानी है पुलो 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 है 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 पुलो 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 पुलो।
पानी उबुर्कोमा छ।
पुलो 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 पुलो
बेटा ब्रस छैन।
पुलो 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 पुलो।
मन्जन त्यहाँ छ, त्यहीँ छ, हेर त।
ऊ त्यो भित्र छ हेर्नु, सेतो छ।
पहिल्यै त्यसरी मस्काएको भए दाँत किराले खाँदैन थियो।
यो होइन।
अँ त्यही हो, त्यो एकदम अर्ग्यानिक, त्यो चाहिँ ऊ हो, अर्को जस्तो मिठो त हुँदैन तर राम्रो खालको हो।
महँगो खालको।
केटोको दाँत अब चाहिँ काबु भइरहेछ, पुरै ब्रस गर्छ केटो। मलाई अमलेट बनाउँदैछु आज चाहिँ मैले नि घोलेरै बनाएको, अरू बेला चाहिँ त्यतिकै बनाउँथेँ ऊ जस्तो के पोच जस्तो, यसपालि चाहिँ घोलेरै बनाइदियो।
केलासरको पकाउनु रहेछ।
ल मेरो नि अमलेट पाक्यो अब होइन।
तैँले सफा गर्नु सक्दैनस् मलाई भन्छस् भन्छ जब मैले भनेको त्यसो भन्छ।
यहाँ ल मेरो अन्डा मेरो पाक्यो दर्शकबिनहरू, अब म खाने हो।
आफै सफा गरेर लाई।
आमा के गर्दैछ यसले? खोर्सानी
फुलमा हाल्नु पर्छ। बा यो लैजाऊ त अब पनि भिजाइदेऊ ल, पर तातो छ ल, तल लैजाऊ न अन्त भिजाइदेऊ ल। ल लु लानुहोस् लानुहोस् कालु, म चाहिँ काम गर्नुपर्छ त।
सोल्टीले लगाएको देखेर उसले लानु खोज्दैछ।
लु राख्नु ल त्यहाँ।
केलासले खाँदै हुनुहुन्छ।
हरियो भोजपुरदेखि लिएको हरियो खोर्सानीदेखि खोर्सानीसँग।
चिसोमा बच्चाहरू राखेर बिजोक यहाँ छ भनेको टेर्नु हुँदैन कि, नराम्रो लाग्छ, तर भनेको टेर्नु हुँदैन। तपाईँले भन्नु भने नराम्रो लाग्छ क्या। सासूहरूलाई पनि कस्तो भनेको भन्नुहुन्छ तर के गर्नु निकै रहेछ। म त मेरो आमालाई त भन्छु त, यस्तो भएन भनिदिन्छु म त, भएन नि सिधै आमालाई त। म त माने माइतमा गयो भने पनि यो भएन भन्नुपर्छ, आमाले त मान्नुहुन्छ नि। केलासलाई पनि थाहा हुन्छ।
दिमा भात खाएर आउँछ क्या तँलाई, भान्से गर्दै हुनुहुन्छ अरे तल। दिमाले त फेरि जहाँ पनि भान्से लगाइहाल्छन्, खानेकुरा ठ्याक्कै मिलाएर पस्काउनुहुन्छ नि त,
पस्किनु त दिमागको फेरि ढङ्ग छ नि ठुलो दिमागको त।
त्यही भएर सबैले भान्से लगाउनुहुन्छ क्या।
त्यही चाहिँ मलाई राम्रो लाग्छ फेरि ठुलो दिमागको पनि। कसैको नराम्रो मेरो एउटा बानी हुन्छ नि, राम्रो पनि हुन्छ नि त। ठुलो दिमागको एउटा नराम्रो बानी छ नि, त्यो चाहिँ राम्रो मजाले मिलाएर बाँड्नुहुन्छ भान्सेमा चाहिँ। त्यही भएर ठुलो दिमागले जहिले भान्से गर्नुहुन्छ, मासुहरू भएको बेला पुऱ्याउनुहुन्छ, मजाले मिलाएर दिनुहुन्छ। लु दर्शकबिनहरू, अब म चाहिँ यो जुठा भाँडा धुन्छु अनि यताको सबै लिपिदिनु पऱ्यो। घाम लागेर चाहिँ टिनेक न, अब चाहिँ घाम लाग्छ भन्ने आशा छ। यो सबै लिप्नु पर्ने छ चुलाहरू। अनि आजको भ्लग चाहिँ यति नै हो। दिपाहरू आज आउँदै हुनुहुन्छ होला सायद भन्दै अलिअलि चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ।
भरे आउनुहुन्छ दिउँसो।
अहिले चाहिँ यो भ्लगमा चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, thank you so much everyone.